श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री सरस्वत्यै नमः। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्य कथयस्व जनार्दनः। श्रीकृष्ण उवाच। कथयामि कथामेतं शृणु त्वं धर्मनन्दनः। वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। राम उवाच। भगवन् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयं करं सर्वदुःखनिकृन्तनम्। मया दुःखानि भुक्तानि सीता विरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि मां महामुने। वसिष्ठ उवाच। साधु पृष्ट त्वया राम तवैषा नैष्ठिकी मतिः त्वन्नामग्रहणेनैव घृतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतम्। वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुच्येत पातकानां समूहतः। अस्य व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणाद् राम कर्तव्यैषा भवदृशै पातकानां क्षयकरी महादुःखविनाशिनी। शृण्वस्वैकमना राम कथं पुण्यप्रदा शुभम्। अस्य श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यस्तटे रम्ये पुरी भद्रावती शुभा। द्युतिमान् नाम नृपतिस्तत्र राज्य करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गरः। तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः। परपासन्नाधायतन तडागारामकारकः। विष्णुभक्तिपर शान्तस्तस्य सन् पञ्चपुत्रका। सुमना धुतिमाश्चैव मेधावी सुकृती तथा। पञ्चमो धृष्टबुद्धिश्च महापापरतः सदा। बारस्त्रीसङ्गनिरतो वीरगोष्ठी विशारदः। दूतादिव्यसनासक्तं परस्त्रीरतिलालस। न देवात्मतिथीन् वृद्धन् प्रीतिश्चैव द्विजानपि। अन्याये कृतदुष्टात्मा पितृद्रव्यक्षयकरम्। अवक्ष्य भक्षक पाप सुरापानरत सदा। वेश्यकण्ठक्षिप्तबाहुर्भ्रमन् दुष्टश्चतुष्पथे। पित्रा निष्कासितो गेहात् परित्यक्तश्च बान्धवैः। स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै। गणिकाभिपरित्यक्तो निन्दितधनश्च। ततश्चिन्तापरो जातो वस्त्रहीन क्षुधार्दितः। किं करोमि को गच्छामि केनोपायेन जीव्यते।
तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राज्यपुरुषैर्मुक्तश्च पितृगौरवात्। पुनर्बद्धं पुनर्मुक्तः पुनर्मुक्तः ससर्भ्रमै धृष्टबुद्धिर्दुराचारो निर्बद्धो निर्गणै दृढै। कशाघातैस्ताडितश्च पीडितश्च पुनः पुनः। न स्वातव्यभिमन्दात्मा त्वया महेशगोचरे। एवं मुक्तः ततो राज्ञ मोचितो दृढबन्धनात्। निर्जगामः भयात्तस्य गतोऽसौ गहनं वनम्। क्षुत्तृषा पीडितश्चात्यमितश्चेतस्तथावतिः। सिंहवह्निजघानाशौ मृगशूकरचित्तलान्। आमिषाहारनिरतो वने तिष्ठति सर्वदा। कर्यसरसनं कृत्वा निसङ्गपृष्ठसन्ततम्। अरण्याचारिणो हन्ति पक्षिगश्च चतुष्पदान्। चकोरोश्च मयूराश्च कङ्कातितिरिमूषकान्। एतानन्यान् हन्ति नित्यं धृष्टधीर्निर्गतिर्धृढ। पूर्वजन्मकृतैर्पापैः निमग्न पापकर्दमे। दुःखशोकसमाविष्ट चिन्तयन् सोऽप्यहनिशं। कौण्डिन्याश्रमपदं प्राप्तं पुण्यवशात् क्वचित्। मायवे मासिजाहुह्वभ्यं कृतस्नानं तपोधनम्। आशसाधृतबुद्धिशोकभारेण पीडितः। तद्वस्त्रबिन्दुस्पर्शेन गन्धपात्मा हताशुभः। कौण्डिन्याय कृतस्थित्वा प्रत्युवाच कृताञ्जलिः। धृष्टबुद्धिर्वाचः प्रायश्चित्तं वद वर्मन् विना यत्नेन यद्भवेत्। आजन्म कृतपापस्य नास्ति वित्तमपाधुना। ऋषिरुवाच शृण्वस्यैकमना भूत्वा येन पापक्षयस्तव। वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः। मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां। बहुजन्माजितान्येषा मोहिनी समुपोषिता। इति वाक्यमुने श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि। व्रत चकार विधिवत् कौण्डिन्यस्योपदेशतः। कृते व्रते नृपश्रेष्ठ हतपापो बभूवश। दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः। जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम्। वसिष्ठ उवाच इति दृश रामचन्द्र तमो मोह निकृन्तनं। नात परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं। पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिनी एकादशी माहात्म्यं सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनीदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं वरमा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्री कृष्णार्पणमस्तु। हरे नमः। आज हामी तपाईहरूमाझ वैशाख शुक्ल एकादशी व्रतकथा लिएर उपस्थित भइसकेका छौँ। भगवान युधिष्ठिरजी भन्नुहुन्छ। युधिष्ठिर उवाच। वैशाख शुक्ल पक्षको एकादशीको बारेमा भगवान युधिष्ठिरजीले भन्नुहुन्छ, हे जनार्दन श्रीकृष्ण, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ र त्यो एकादशीको व्रतको के फल हो अनि त्यसको उपास्ने व्रत बस्ने विधि के हो? तब भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, पहिले धेरै पहिले रामलाई वशिष्ठ ऋषिले जुन कथा भन्नुभएको थियो, हे धर्मनन्दन युधिष्ठिर, म तिमीलाई त्यही कथा बताउँदछु भनेर बताउनुहुन्छ। त्यसपछि जब रामले भन्नुभएको थियो, हे भगवान गुरु वशिष्ठ, सबै पापलाई नाश पार्ने, सबै दुःखलाई नास्नेवाला त्यस्तो व्रतहरूमा अति उत्तम व्रत म सुन्न चाहन्छु, तपाईले सुनाउनुहोस् भनिसकेपछि सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै नै भोगिसकेको छु, यसै कारण दुःखदेखि म डराइरहेको छु। त्यसैले हे भगवान, हे महामुनि, त्यस्तो दुःख पर्दै नपर्ने, परे पनि सजिलै टर्ने उपाय तपाईलाई सोधिरहेको छु। तब वशिष्ठजीले भन्नुभयो, हे राम, तपाईले राम्रो कुरा सोध्नुभयो। यो तपाईको नैष्ठिकी धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका पापहरूबाट छुटेर पवित्र हुन्छन्। त्यस्ता तपाईलाई म के बताउँ, तथापि मनुष्यहरूको कल्याणका लागि म बताउँदछु, सुनिबक्सियोस्। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम यो व्रत हो। हे राम, वैशाखको शुक्ल पक्षमा द्वादशी बीच जो एकादशी हुन्छ त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छ। त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ छ। यस व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोहजालबाट र पापका समूहबाट छुट्दछ। यो कुरा तपाईलाई म एकदम साँचो साँचो बताइरहेको छु। यसै कारण तपाईहरू जस्ताले हे राम ठूला ठूला पापहरूलाई क्षय गर्ने र ठूला ठूला दुःख हर्ने यो एकादशी गर्नै पर्छ। हे राम, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनको भएर सुन्नुहोस्। यस कथालाई सुन्नाले मात्रै पनि महापाप नाश हुन्छ। सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नामको राम्रो पुरी थियो। धुतिमान नामको राजा त्यहाँ राज्य गर्दथे। हे राम, चन्द्रवंशमा जन्मेका तो धुतिमान राजा सत्य प्रतिज्ञावाला थिए। त्यसै नगरमा धनधान्यले टञ्च भएको समृद्धशाली एउटा वैश्य पनि बस्दथ्यो। धनपाल भन्ने नामले विख्यात तो वैश्य पुण्यकर्ममा सधैँ लागिरहन्थ्यो। पौशाला, यज्ञशाला आदि र मन्दिर, पोखरी, पाटीपौवा बनाइरहन्थ्यो। विष्णुको भक्तिमा रमाइरहन्थ्यो र शान्त चित्तको थियो। त्यसका पाँचवटा छोरा थिए। ती थिए सुमना, धुतिमान अनि मेधावी र सुकीर्ति र पाँचौं चाहिँ धृष्टबुद्धि नामको थियो, जो सधैँ ठूला पाप कर्ममा नै रमाउँथ्यो। वेश्या स्त्रीहरूका साथमा लम्पट रहन्थ्यो। गुण्डाहरूको सभामा चतुर थियो। जुवा आदि व्यसनमा आसक्त रहन्थ्यो। अर्काका स्त्रीको सम्भोगमा लम्पट रहन्थ्यो। देवता पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई पनि मान्दैन थियो। अन्याय गर्ने, बाबुको सम्पत्ति स्वाहा पार्ने, अभक्ष्य भोजन गर्ने, अभक्ष्य कुराहरू खाने, अत्यन्त पापी, सधैँ रक्सी खाइरहने, दुष्ट बुद्धि, स्वाठे, वेश्याका कण्ठमा पुरा हात राखेर चौबाटातिर घुमिरहने। त्यसलाई उसको बाबुले देखेर घरबाट निकालिदियो। त्यसका बन्धुबान्धवले पनि त्यसलाई त्यागिदिए। अनि उसले आफूले लाएका भूषणहरूलाई नै बेचबाच पारेर खर्च चलाउन थाल्यो। धन सकिएकोले वेश्याहरूले पनि तो त्यागियो र छिछि र दूर दूर गरिँदै सबैको निन्दापात्र बन्यो। त्यसपछि तो नाङ्गेझार तथा भोकले आकुल भएर आफ्नो मन मनमा पिर्न लाग्यो कि अब म कहाँ जाउँ, के गरौँ, कुन उपायले बाँच्ने होला भनेर फेरि त्यसै नगरमा चोरी गर्न सुरु गर्यो। प्रहरीहरूद्वारा कतिपल्ट पक्रियो तापनि उसको बाबुको गौरव इज्जतले गर्दा छोडिन्थ्यो, फेरि पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो, फेरि तुरुन्तै पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो।
त्यसपछि अत्यन्त दुष्ट त्यो धृष्टबुद्धि मजबुत हत्कडीले बाँधियो र राजा भएको ठाउँमा पुर्याए। कोराले पिट्न साथ पिटियो, पिट्नसम्म पिटियो तथा बारम्बार सताइयो। अनि हे दुराचारी, अब त मेरो राज्यमा रहन पाउँदैनस्, यस्तो भनेर अनि राजाले उसलाई दृढ बन्धनबाट छोडिदिए। अनि ऊ पनि ती राजाको डरले ती सहरबाट निस्कियो र त्यो बाक्लो वनमा गयो। भोक प्यासले पीडित भएर त्यो त्यहाँ यताउति भड्कन्थ्यो। अनि सिंहले झैँ ऊ पनि वनका मृग, बँदेल, घोराल, चितुवाहरूलाई मार्न थाल्यो। सधैँ मासु मात्र खाएर वनमै रहन लाग्यो। हातमा धनुबाण लिएर हमेसा पछाडि ठोक्रो भिरेर जङ्गलमा डुल्दै चौपाया पशुपन्छीहरू मार्थ्यो। चकोर, मयुर, कङ्क, तित्रा, खराया मार्दथ्यो। क्रूर स्वभाववाला तो दुष्ट बुद्धि सधैँ यी पशुपन्छी र अरू अरू प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी तो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पापरूपी हिलामा डुबेको थियो। यस्तै प्रकारले तो रात दिन दुःख सुखले युक्त भएर पीडिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारणले तो तब एक दिन कौण्डिन्य ऋषिको आश्रममा पुग्दो भयो। कौण्डिन्य ऋषिको आश्रममा पुगिसकेपछि वैशाख महिनाको जाह्नवीमा गङ्गा स्नान गर्यो। गङ्गा स्नान गरेर रहने तपस्या नै धन हुने। यी मुनि शोक र चिन्ताका भारले पीडित भएको तो धृष्टबुद्धि पुग्यो। त्यसपछि ते ऋषिले चिसा लुगाबाट चुहेको गङ्गाजलको स्पर्शले अशुभ नासिएको अनि पाप मेटिएको र तो धृष्टबुद्धि ती कौण्डिन्य ऋषिको अगाडि उभियो र दुवै हात जोडेर भन्न थाल्यो। धृष्टबुद्धिले भन्न थाल्यो, हे करुणानिधान, हे ब्रह्मर्षि, हे ब्राह्मण, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित मलाई बताए बक्सियोस्। जन्मदेखि लिएर नै पाप गर्ने पापी मेरा साथ यतिखेर धन पटक्कै छैन। तब ऋषिले भन्नुभयो, जुन काम गर्नाले तेरो पाप नाश हुन्छ त्यो कुरो तँलाई म भन्दछु, एकाग्र मनवाला भएर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेको एकादशी पर्दछ। त्यसकारण अर्थात् त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले मेरो कुरो मानेर त त्यो एकादशीको व्रत गर। त्यो व्रतले मनुष्यहरूले सुमेरु पर्वत जस्ता ठूला ठूला पाप पनि नाश गरिदिन्छ। यो जन्मको पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट हुन्छन्। ती मुनिको यस्तो कुरो सुनेर अनि तो धृष्टबुद्धि भित्र मनमा अत्यन्तै रमाएर ती कौण्डिन्य मुनिको उपदेशले उसले तो व्रत ऋषिले बताए अनुसार गर्दभयो। र हे नृपश्रेष्ठ, यो व्रत गरेपछि तो धृष्टबुद्धि पाप खारिएको अर्थात् नासिएको हुँदो भयो र तब तो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् विष्णु लोकमा जाँदो भयो। वशिष्ठले भन्नुभयो, तमोगुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरो मैले बताएँ। चर अचरले सहित भएको यो तिनै लोकमा योभन्दा अर्को श्रेष्ठ व्रत छैन। यसका सामु यज्ञ यज्ञादि कर्महरू, ठूला ठूला तीर्थहरू, महादानहरू त यस व्रतको 16 भागको एक भाग पनि पुण्य दिन सक्दैनन्। हे राजन, यो कथा पढ्नाले र सुन्नाले मात्रै पनि 1000 गाईदान गरेको फल मिल्दछ। इति श्री एकादशी महात्म्यम सम्पूर्णम्। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः। उपनयतु मंगलम व सकल जगन्मंगलालयम। ओम।